अब बंगलादेशको अहिलेको यो रिसेन्ट डेभलपमेन्टले के देखाउँछ भन्नुहुन्छ भने बंगलादेश एउटा ठुलो ट्रान्जिसनमा जाँदैछ अथवा गइसक्यो नै भने पनि हुन्छ। यो सबैको जड चाहिँ हामीले केमा विचार गर्नुपर्छ भन्नुहुन्छ भने अहिले बंगलादेश जे भएको छ त्यसको पछाडि विदेशीहरूको ठुलो हात छ। यसको प्रमाण के हो भन्नुहुन्छ भने यो भन्दा अगाडि अहिले यो मोहम्मद युनुस भन्दा अगाडिको प्रधानमन्त्री जुन हुनुहुन्थ्यो शेख हसिना, उहाँले भारतमा आउनुभन्दा अगाडि, भारतमा शरण लिन आउनुभन्दा अगाडि के भन्नुभएको थियो भने बंगलादेशको अलिकति त्यो मूल भूमिबाट अलिकति पर बंगलादेशको स्वामित्वको एउटा टापु छ सेन्ट मार्टिन भन्ने। त्यो सेन्ट मार्टिन टापु अमेरिकनले आफ्नो गतिविधिहरू यो दक्षिण र पूर्वी एसियामा आफ्नो गतिविधिहरू बढाउनको लागि त्यो सेन्ट मार्टिन टापुलाई आफ्नो अधीनमा अथवा केही लिज उनीहरूलाई नै दिन भनेर निकै कन्भिन्स गराउन खोजेका रहेछन्। शेख हसिनाको सरकारले चाहिँ त्यो कुरालाई आउटराइटली रिजेक्ट गर्यो। यो कुरा उनले आफैले पनि भनेका थिइन्, मिडियाहरूमा आइसकेका कुरा छ। अब सामान्यतया हेर्दा अमेरिकनहरूको कस्तो देखियो त्यो बेलाकोमा भन्नुहुन्छ भने भारतको नर्थ इस्ट उत्तर पूर्व, बंगलादेशको त्यो सेन्ट मार्टिन टापु र म्यानमारको तटीय इलाकाका केही भूभागहरूलाई मिलाएर एउटा क्रिस्चियन स्टेट बनाउने उनीहरूको अभिष्ट जुन थियो त्यो पुरा नभएको कारणले बंगलादेशमा त्यो ठुलो रेभोल्युसन भन्ने भएको। अमेरिकाले यस्तो रेभोल्युसनहरू विभिन्न ठाउँमा गराएको छ, अफ्रिकाका धेरै मुलुकहरूमा गराइरहेछ, अहिले पनि भेनेजुएलामा गराउन खोजिरहेको छ। त्यसकै फल हो भेनेजुएलाको मान्छेले नोबेल शान्ति पुरस्कार पाउनु है। अब यस्तो कामहरू अमेरिकनहरूले धेरै गर्छन् र त्यही अन्तर्गतको बंगलादेशमा त्यो रेभोल्युसनले त्यो चेन्ज ल्याएको भन्ने हामीले बुझ्यौँ। अब त्यसको प्रमाण चाहिँ के हो भन्नुहुन्छ भने त्यो मोहम्मद युनुस भन्ने जुन ग्रामीण ब्याङ्क भन्ने एउटा सञ्चालन गरेर अलिकति नाम कमाएका थिए, यिनी बंगलादेशमा रेभोल्युसन हुँदा यिनी अमेरिकाबाट यिनलाई पठाएको हो त्यहाँ बंगलादेशमा राज्य गर्नलाई है। अब मोहम्मद युनुसको अब अनपपुलर हुँदै गए उनी, किनभने जे कारणले गरेर जस्तो नेपालमा पनि सुशासनका नाममा रेभोल्युसन भयो भनेर हामी मानिआएका छौँ अहिलेसम्म, त्यसको पटाक्षेप त हुन बाँकी नै छ। तर बंगलादेशमा चाहिँ नि मोहम्मद युनुसको अब ग्रिप, पावरको ग्रिप चाहिँ नि अलिकति कमजोर हुँदै गएपछि त्यहाँ त चुनाव हुने गराउनु पर्ने अवस्था आयो। चुनाव गराउनु पर्ने अवस्थामा त यी अहिले यो जुन रेभोल्युसनले स्थापित गरेकाहरू त सम्पूर्ण पातालमा पुग्छन्, यिनको केही पनि आउँदैन, किनभने यति अनपपुलर भइसक्यो। त्यस कारणले केबाट सुरु गर्ने, अर्को किसिमको यसलाई पोलिटिक्समा चाहिँ नि स्टिर अप भन्छ कि, यसलाई अलिकति गन्जागोल कसरी गराउने भन्दा त्यो विद्यार्थी नेतालाई मारिदिएपछि त सकियो नि हो। विद्यार्थी नेता मारिएपछि आन्दोलन हुने भयो। त्यसमा अब सरकारको रवैया कस्तो हुने त भन्दा सम्झाउने बुझाउने भन्दा पनि दमन गर्नेतिर जान्छ। तपाईँहरूले सुन्नु भएकै होला, विदेशी मिडियाहरूमा आइसक्यो, बंगलादेशको सेनाले पनि भारतीय सेनासँग मद्दत मागिरहेको छ भन्ने कुरा इन्डियन मिडियाहरूमा आइसकेको छ। त्यस कारणले अब हेर्नुहोस् त, बंगलादेश एउटा स्वतन्त्र राष्ट्र, अमेरिकाले रेभोल्युसन ल्याउने, अर्को रेभोल्युसन आउन खोज्दाखेरि भारतसँग सहयोग माग्नु पर्ने भएपछि भौमिकता भन्ने कुरा कहाँ रह्यो? यस्तो अवस्थामा बंगलादेश पुग्यो। हामीले खुसी मानिराख्नुपर्ने कुरा छैन यसमा। नेपालमा पनि यो क्रम सुरु भइसकेको छ। हामीले देख्यौँ हामी कहाँ सरकार कसरी परिवर्तन भयो। त्यसरी परिवर्तन भनेको उहाँ अमेरिकनहरूले नाम लिँदाखेरि अब स्प्रिङ भन्छन्, ओलिभ रेभोल्युसन भन्छन्, यस्तो यस्तो रेभोल्युसनहरू त उनीहरू स्पोन्सर गरिदिन्छन्। हामी कहाँ पनि स्पोन्सर्ड हो भन्ने कुरा त करिब करिब प्रश्न भइसकेको छ। जसरी क्याबिनेट बनाएछ, क्याबिनेटका मेम्बरहरूको जुन किसिमको पृष्ठभूमि छ, त्यसले गर्दाखेरि बंगलादेशको स्थिति नेपालमा दोहोरिन्न भन्न सकिन्न। किनभने नेपालमा पनि अब संसद पुनर्स्थापना गर्ने पुगिसकेका छौँ। संसद पुनर्स्थापना भयो भनेदेखि दलहरू नै खारेज गरेर नयाँ दल खुल्याहरूको अवस्था के हुने, पहिला पार्लियामेन्टमा रिप्रेजेन्ट गर्नेहरूको चुनाव के अरे चुनावमा भाग लिनलाई चाहिँ ठुला दलहरू अहिलेसम्म तयार भएका छैनन्। मुखले एउटा कुरा गर्छन्, ठुल्ठुला दल खास गरेर एमाले र कङ्ग्रेस यी दुईटा हुँदाखेरि त हिजोको पार्लियामेन्टमा त दुई तिहाई नै पुगि नै सकेको थियो झन्, होइन? अब उहाँहरू एक ठाउँमा आउनुभयो र संसद पुनर्स्थापना भयो भने बाँकी दलहरूले के गर्ने? उहाँहरू त टुटफुट भइसकेको छ, कतिवटाको त पार्टी नै डिजल्भ भइसकेको छ। हो, यसमा अर्को किसिमको के उत्पन्न हुन्छ हेर्नु। यसले नेपालको अहिलेको परिस्थितिमा स्थिति सम्हालिन निकै गाह्रो पर्छ। विदेशीहरूले उचाल्न खोज्ने भनेको सेना हो। सेना पब्लिक अफेयरमा इन्भल्भ भइसकेपछि एकदम क्लिन ह्यान्ड चाहिँ नि बाहिर निस्किन असाध्यै गाह्रो हुन्छ। नेपालले त्यो दुर्दिन देख्नु नपरोस् भन्ने म कामना गर्छु।
बङ्गलादेशकै फेरि कुरा गर्दा नि अब उनीहरूकोमा त रिभोल्युसन त एकचोटि त भइसकेको छ नि त होइन, उनीहरूले फाल्नुपर्ने व्यक्तिलाई फालिसके, उनीहरूले खोजेकै मान्छे पनि आइसके, तर यो दोहोऱ्याएर फेरि जुन हिंसा भड्किरहेको छ यो कारण चाहिँ आन्तरिक असन्तुष्टि नै बढी हो कि यो बाह्य हस्तक्षेपकै कारण?
होइन, हेर्नुहोस्, यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय राजनीतिले दोहोऱ्याउने कुराहरू हो। किन भन्नुहुन्छ भने यो सानो सानो खेल छैन यसमा। यसमा कुरा के हो भन्नुहुन्छ भने अमेरिकाको जुन विश्वव्यापी प्रभुत्व बिस्तार बिस्तार गरेर निकै नै घटिसकेको छ। अब अहिले यही बिचमा चीन पनि शक्तिशाली भएर आयो, भारत पनि शक्तिशाली भएर आयो, होइन। अब उनीहरूलाई के भने दक्षिण एसिया र एसिया एज अ होललाई चाहिँ नि आफ्नो नियन्त्रणमा राख्ने विभिन्न उपायहरू अमेरिकाले सोचिरहेको छ। हेर्नुहोस्, यसै अन्तर्गत यदि तपाईँहरूको पनि नोटिसमा आइसकेकै हुनुपर्छ, यो नोभेम्बर महिना, अहिले त डिसेम्बर भयो होइन, नोभेम्बर महिनामा अमेरिकामा एउटा अमेरिकन गभर्मेन्टको एउटा सिक्युरिटी स्ट्राटेजी भन्ने पब्लिस भएको छ। त्यो सिक्युरिटी स्ट्राटेजी अमेरिकाको वर्चस्व कायम गर्नको लागि नयाँ किसिमको नीतिहरू ल्याउनुपर्छ विभिन्न क्षेत्रमा, खास गरी दक्षिण एसिया र एसियामा भनेको छ है। त्यस कारणले तपाईँ यो विचार गर्नुहोस् कि अमेरिकाले आफ्नो प्रेजेन्स स्ट्रङली र स्ट्राटेजिकल्ली एकदमै महत्त्वपूर्ण ठाउँमा आफ्नो प्रेजेन्स राख्न खोजिरहेछ। त्यो सबै गर्नको लागि दक्षिण एसियामा जम्मा दुईवटा ठाउँ उसको लागि उपयुक्त छ। कुन कुन भने एउटा बङ्गलादेश, किनभने उसँग सीको एक्सेस छ र त्यहाँबाट सी एक्सेस हुने सबै क्षेत्र जुन अघि मैले भने बङ्गलादेश, उत्तर पूर्वी भारत र बाँकी एसिया, पूर्वी एसियाको देशहरूमा निगरानी गर्नको लागि त्यो मुलुक असाध्यै महत्त्वपूर्ण छ। र त्यहाँ जति गडबडी गर्न सक्यो, जति विध्वंस त्यहाँ मचाउन सक्यो, अमेरिकनहरूको त्यही त्यहाँ बढी हुन्छ। किन भन्नुहुन्छ भने सामान्यतया राजनीतिमा एलिटहरूको बिहेभियर कस्तो हुन्छ भन्नुहुन्छ भने जो जसले जित्यो त्यसैसँग लाग्छन्। त्यसकारण बङ्गलादेशमा पनि एलिटहरूले चाहिँ नि अमेरिकन प्रेजेन्सलाई इन्डोर्स गरिदिए भनेदेखि अमेरिकाको अवस्था सिद्ध हुन्छ। यो कुरा नेपालमा बराबर रूपमै लागू हुन्छ। यहाँ पनि धेरै नै विध्वंस भएर जुन किसिमको यो सरकार आयो त्यो सरकारले काम गर्न नसकेको प्रश्न छ। यो सरकारले चुनाव गराउन सक्दैन भन्ने पनि घाम जत्तिकै छर्लङ्ग छ, तर पनि सरकार चुनाव गराउँछु भनेर लागिरहेछ, पार्टीहरू चुनाव भयो भने हामी भाग लिन्छौँ भनिरहेछन्। दुवैलाई थाहा छ चुनाव हुन सक्दैन, यस्तो परिस्थितिमा चुनाव हुन सक्दैन। कारण जेलबाट भागेका बन्दीहरू र त्यति बेला यहाँको कथित आन्दोलनमा हराएका हतियारहरू तिनको प्रयोग निष्फिक्री रूपमा चुनावमा भयो भने चुनाव शान्तिपूर्ण त हुँदैन। तर कुनै एउटा चाहेको परचक्रीले चाहेको शासन व्यवस्था यहाँ कायम गराउन चाहिँ सकिन्छ। यस्तो अवस्था त सृजना गरिने हो, यहाँ आफै हुने होइन। त्यसका लागि बङ्गलादेशमा पनि यो नेपथ्य भन्छ क्या, अलि नदेखिने ठाउँबाट अमेरिकी अभिष्टलाई पुरा गर्नको लागि मलजल गर्नेहरू यथेष्ट छन्, सेनामा पनि छन्, प्रहरीमा पनि छन्। अब सार्वजनिक उसमा त नहुने कुरै भएन, सरकारी सेवामा त नहुने कुरै भएन। नेपालमा पनि खासै ठुलो फरक छैन बङ्गलादेशभन्दा। तर यसो हुनुको पछाडि हामी आफै पनि जिम्मेवार, बङ्गलादेशका राजनीतिज्ञहरू पनि जिम्मेवार छन् बङ्गलादेशको हकमा, नेपालको हकमा नेपालका राजनीतिज्ञहरू पनि जिम्मेवार छन्। अब यो चिज चाहिँ के हुन्छ भन्नुहुन्छ भने तर इतिहासले निर्मम समीक्षा गर्छ। आजको दिनमा खान पाए पनि भोलि खानालाई गाह्रो हुन्छ, यो अवस्था चाहिँ हुन्छ। दुवैको सार्वभौमिकता चाहिँ नि अब बिस्तारै अलिकति खतरामा पर्न जाने म देख्छु।